नै टाइम बढी नै लागेको छ यसलाई चाहिँ।
हो, त्यही भएर मैले यहाँ तपाईँको हेर्दाखेरि बुलेटहरू पनि अलि ठुला देखेँ, अनि चाहिँ कन्टेन्ट पनि बढी नै देखेर मैले सोधेको।
हजुर।
टाइम म्यानेज हुँदा त यत्तिको धेरै राम्रो हो। चेतन पोखरेलजी नमस्ते है।
सर नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ सर, आफ्नो भन्नुहोस्।
म नि ठिक छु। हजुरको कपी मेरो हातमा छ कि यो अस्ति कति हो 9/3मा हामीले राखेको क्वेसनको हजुरले एन्सर लेखेर पठाउनु भएको रहेछ।
हजुर। हजुर।
त्यसको मेरो हातमा त्यो कपी छ र म हेर्दैछु, फिडब्याक दिनको लागि म उपस्थित भएको छु तपाईँलाई है।
हजुर सर।
कपी ओभरअल धेरै राम्रो छ, मैले हेरेँ, लगभग कन्टेन्ट पनि राम्रो छ। टाइम म्यानेज कतिको छ? यो चाहिँ समयमै लेख्नु भएको थियो कि टाइम बढी लागेको थियो मलाई भन्नु त?
नै टाइम बढी नै लागेको हो सर यसलाई चाहिँ।
हो, त्यही भएर मैले यहाँ तपाईँको हेर्दाखेरि बुलेटहरू पनि अलि ठुला देखेँ, अनि चाहिँ कन्टेन्ट पनि बढी नै देखेर मैले सोधेको।
हजुर।
टाइम म्यानेज हुँदा त यत्तिको धेरै राम्रो हो,
हजुर।
तर if time manage भएन भने अलिकति गाह्रो हुन्छ भन्ने मात्रै हो, त्यसमै ध्यान दिनुपर्ने देखेँ। अर्को कुरो हो, अरू सबै ठिक छ, फर्मेट पनि राम्रो छ। यो निष्कर्ष लेखेको चाहिँ कुनैमा एकदमै ठुलो गएको छ।
हजुर सर, यो निष्कर्षमा अलिकति समस्या लाग्छ, यो कसरी लेख्ने अनि।
ठिकै छ। निष्कर्षमा सकेसम्म दुईटा बुँदा नलेखेको राम्रो हुन्छ। जस्तो दुई तिनवटा क्वेसनहरू जोडेकोमा त दुईवटा जति लेख्दा हुन्छ, फरक पर्दैन। तर जस्तो 10 नम्बरको क्वेसन छ नि, त्यसमा दुई तिनवटा क्वेसन जोडेर गरे हुन्छ, त्यसमा चाहिँ अलिकति बढी जान स्वाभाविकै हो। तपाईँको 5 नम्बरकै पनि धेरै गएको देखेँ मैले। यसलाई चाहिँ सर्ट कसरी बनाउन सकिन्छ, अलिकति त्यसको थोरै चाहिँ त्यो माथिको कुराको चाहिँ मर्म आउने गरी थोरै फरक भाषामा तपाईँले लेख्नुपर्ने हुन्छ, रिपिट नगरिकन।
हजुर।
र अर्को कुरा मैले के आग्रह गरेँ भन्दा, मैले क्लासमा पनि लेखाउन गरेँ, अतःबाट सुरु गर्नुभएको छ हजुरले, होइन?
हजुर सर। हजुर।
अनि यो जो तलको लाइन छ यो अथवाभन्दा उतापट्टि ल्याउनु भएको छ, अथवाकै सिधा ल्याउनु अझ राम्रो देखिन्छ ल।
हस्, हुन्छ सर।
यसमा ध्यान दिनुहोस्। अर्को कुरो, जस्तो कार्यालय व्यवस्थापन र कार्यालय व्यवस्थापनका पूर्व शर्तहरू हेडिङ सुरुमै पुरै राखिदिनु भएको छ क्या, तर क्वेसन त दुईटा पार्टमा हो नि, कार्यालय व्यवस्थापनको अर्थ र यसका पूर्व शर्त भनेर सोध्या हो कि होइन?
हजुर। हजुर। हजुर हो।
सुरुमा कार्यालय व्यवस्थापनको अर्थ भनेर राख्नुहोस्, दोस्रोमा के लेख्नुहोस् भन्दाखेरि कार्यालय व्यवस्थापनका पूर्व शर्तहरू भनेर टपिक राख्नुहोस् ल।
हस्, हुन्छ।
यसरी राखेर अन्डरलाइन पनि गरिदिनुहोस्, अझ राम्रो देखिन्छ है।
हुन्छ सर।
अरू त तपाईँको कन्टेन्टमा कुनै समस्या छैन, राम्रो लेख्नु हुँदो रहेछ, ह्यान्डराइटिङ पनि राम्रो छ। यति चाहिँ तपाईँलाई आग्रह गरेँ। टाइम म्यानेजिङको लागि अब यो अस्ति दिएको इक्जाममा कति कति मिनट बढी लाग्यो भन्नु त मलाई?
यसमा चाहिँ मलाई लाग्यो लगभग 15देखि आधा घन्टा नै बढी लागेको थियो।
आधा घन्टा नै बढी लाग्यो भनेपछि कन्टेन्ट चाहिँ अलिकति घटाउनु पर्यो।
आफ्नो।
जस्तो यो सूचनाकै परिचय पनि छ नि, यो छ नि 1 2 3 4 5 6 7, यो तिनटै गरेर 8 लाइन जति लेख्नु भएको छ क्या।
हजुर।
कम्तीमा 2 लाइन यसमा घटाउनु पर्यो हजुरले, किनकि 2 नम्बरको लागि मात्रै हो नि त यो त।
हजुर हो।
If speed छ भने मैले एक लाइनका 6वटा बुलेट जति, स्पिड छैन भने 4 जति भनेको छु कि मैले यसमा।
हजुर सर।
धेरै लेख्नु परेन। यसले गर्दाखेरि के हुन्छ, पछाडि टाइम पुग्दैन, टाइम पुगेन भने फेरि पछाडिको क्वेसनहरू छुट्छ, क्वेसन छुट्ने बित्तिकै फेरि लोकसेवामा सम्भावना हुँदैन क्या। त्यो भएर मैले त्यो आग्रह गरेँ है हजुरलाई।
हस्, हुन्छ सर।
अनि यो जुन सेकेन्ड पार्ट छ नि, कार्यालयमा सूचनालाई चाहिँ प्रभावकारी बनाउने उपायहरू, यसलाई अन्डरलाइन गरेर अनि बुलेटहरूलाई जुन शीर्षक हुन्छ त्योभन्दा अलि भित्र लेख्दा अझ राम्रो हुन्छ है।
हजुर।
बुलेटहरूलाई शीर्षकलाई अलि बाहिरबाट र बुलेटहरू अलि भित्र है।
हुन्छ सर। हुन्छ।
ल, यति आग्रह गरेँ।
हस्।
अनि चाहिँ अब त शुद्धाशुद्धि पनि ठिकै छ, भाषा पनि त्यस्तो मिस्टेक देखिनँ कि मैले, सर सबै हेरेँ मैले, होइन?
हस्। हजुर सर।
भाषागत समस्या पनि छैन हजुरकोमा, कन्टेन्ट पनि छ, सबै कुरो राम्रो छ। त्यति ध्यान पुर्याउनु भयो, टाइम म्यानेज गर्न सक्नुभयो भने धेरै राम्रो हुन्छ।
हजुर।
यो हेर्नु न, प्रश्न नम्बर 6मा गुनासो व्यवस्थापन, नेपालमा गुनासो व्यवस्थापनको वर्तमान अवस्था र गुनासो व्यवस्थापन शाखाका कार्यहरू पुरै एउटैमा लेखिदिनु भएछ क्या।
हजुर सर।
अब यी कुराहरू तल पनि लेख्नु भएको छ, फेरि यसले पनि त समय किल गर्यो नि तपाईँको, होइन?
हजुर, टाइम त डबल लाग्यो त्यसले गर्दा।
हो, डबल लाग्यो नि हो। त्यहाँ सिधा सिधा गुनासो व्यवस्थापनको परिचय सोधेको छ, गुनासो व्यवस्थापन त्यसलाई परिभाषित गरिदिने। त्यसपछि नेपालमा गुनासो व्यवस्थापनको विद्यमान अवस्था अर्थात् वर्तमान अवस्था भन्ने अन्डरलाइन गर्ने। त्यसपछि सबल पक्ष दुर्बल पक्ष भनेर डाइरेक्ट लेखिदिँदा हुन्छ, बरु निष्कर्षमा भनिदिनु होला, होइन? सबल पक्ष र दुर्बल पक्ष भेटिन्छ, सबल पक्षको चाहिँ अधिक सदुपयोग र दुर्बल पक्षको सुधार मार्फत, होइन?
गुनासो व्यवस्थापन कार्यालय थप प्रभावकारी बनाउन सकिन्छ भनेर भन्न सकियो।
हजुर।
यो ठिक छ, अरू राम्रो छ तपाईँको। ल, त्यति कुरा जे जे मैले भने त्यसमा ध्यान दिनुहोस् है। पहिलो कुरो शीर्षक, जसको आन्सर लेख्दै हुनुहुन्छ त्यही शीर्षक मात्रै दिने। अर्को कुरो कन्टेन्ट चाहिँ जस्तो चाहिने भन्दा बढी नदिने, किनकि के अरे टाइम पुग्दैन नि त हाम्रो।
हजुर।
2 नम्बरको लागि धेरै 8-9 लाइन लेख्नु भएको छ, त्यति नलेख्ने, कम्तीमा 2देखि 3 लाइन, 3 लाइन जति घटाउने त्यसको, त्यसले गर्दाखेरि टाइम सेभ हुन्छ, त्यो भयो। अनि चाहिँ निष्कर्ष लेख्दाखेरि अलि ठुलो भएको छ, त्यसलाई छुट्याउने प्रयास गर्ने र फर्मेटमा लेख्ने है।
हुन्छ सर।
ल, यसरी गर्नुहोस्। पढाइ राम्रो छ, तयारी राम्रो पुगेको छ। थप फेरि यसको मतलब यो होइन कि अब तयारी पुगिसक्यो अब चाहिँ नपढे नि हुन्छ, होइन है। धन पढिराख्नु पर्यो, सर्च गरिराख्नु पर्यो, राम्रा राम्रा बुलेटहरू खोज्नु पर्यो होइन। त्यो जिम्मा चाहिँ तपाईँलाई छोडेँ मैले।
हजुर।
बाँकी कुराहरू त हामी कक्षामा छँदैछौँ, केही त्यस्तो समस्या पऱ्यो भने सोध्न सक्नुहुन्छ।
हुन्छ। हजुर।
अनि क्लास त नियमित लिइरहनु भएको छ नि होइन?
हजुर, नियमित लिइरहेको छु सर, म नियमित विद्यार्थी हो।
ल ठिक छ। केही क्लासको बारेमा केही भन्नुपर्ने, केही सुझाव सल्लाह दिनुपर्ने छ?
अरू त्यस्तो केही छैन सर, क्लास सबै ठिकै छ, राम्रैसँग चलिरहेको छ, राम्रो छ पढाइ, सबै ठिकै छ।
हजुर, ल ठिकै छ। त्यसो भए अरू केही समस्या भए अब टेक्निकल प्रोब्लमको लागि 5 बजे हाम्रो टेक्निकल क्लास हुन्छ, त्यहाँ जोडिन सक्नुहुन्छ।
हुन्छ।
अरू पनि केही समस्या भए फोन गरेर, डाइरेक्ट कल गरेर सोध्न सक्नुहुन्छ। बाँकी राम्रोसँग पढ्नुहोस्, यसरी नै मेहनतलाई निरन्तरता दिनुहोस्, सफलता पक्कै पनि आउनेछ तपाईँको भागमा।
हुन्छ।
बाँकी बेस्ट अफ लक, राम्रोसँग पढ्नुहोस्, शुभकामना।
हस्। हस्, धन्यवाद सर।
हस्।